नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज अष्टमीको दिन पारेर यस पद्मचैत्य विहारको धर्महलमा उपस्थित रहनुहुने सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, श्रद्धालु श्रद्धावान उपासक उपासिकाहरू सम्पूर्णमा दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छु। मैले तपाईहरूलाई अष्टमी औँसीका दिनहरूमा धम्मपद अट्ठकथालाई निरन्तरता दिँदै आइरहेको थिएँ। अब तपाईहरूले निरन्तर सुनिरहनु भइरहेको छ भने धम्मपद अट्ठकथा कतिौँ भागमा पुग्यो र कुन गाथा मैले देशना गर्दै थिएँ भन्ने कुरा अब तपाईहरूलाई थाहै होला। यदि थाहा छैन भने पनि यो जुन उपदेश आजकल नेटमा पनि राखिएको छ, त्यहाँबाट पनि तपाईहरूले पहिला पहिला नसुनिएका उपदेशहरू पनि सुन्न सक्नुहुनेछ। र विशेष गरी मैले तपाईहरूलाई धम्मपद अट्ठकथा मध्ये पहिलो वर्ग नाम के हो? यमक वर्ग। यमक वर्गमा मैले गाथाहरूलाई निरन्तरता दिएर हरेक गाथा भगवान बुद्धले उपदेश गर्नुभएको र हरेक गाथासँग सम्बन्धित विभिन्न घटनाहरू, जुन घटना हाम्रो जीवनमा पनि अत्यन्त आवश्यक, जीवनसँग सम्बन्धित, समाजसँग सम्बन्धित, हाम्रो व्यवहारसँग सम्बन्धित रहेको कारणले गर्दाखेरि यो धम्मपदलाई चाहिँ मैले निरन्तरता दिँदै आइरहेको छु। र अस्ति नै मैले तपाईँहरूलाई नहि वैरेन वैरानी सम्मन्तीद कुदाचनं अवैरेण च सम्मन्ति यस धम्मो सनन्तनो भनेर यमक वर्गको कतिौँ गाथा पर्यो, पाँचौँ गाथा उपदेश गरेको थिएँ। र पाँचौँ गाथा जुन यमक वर्गको पाँचौँ गाथा अन्तर्गत मैले केही उपदेशहरू, केही घटनाहरू सुनाएको थिएँ, उपदेशको रूपमा गरेको थिएँ र त्यसलाई नै मैले आज निरन्तरता दिन गइरहेको छु। तपाईँहरूमध्ये कोही त्यो समयमा नआएको पनि हुनसक्छ। मैले अलिकति त्यसलाई चाहिँ निष्कर्षमा भनेर बाँकी उपदेश गर्न गइरहेको छु। भगवान बुद्धको समयभन्दा पनि अगाडि, हुन त यो नहि वैरेन वैरानी गाथा भगवान बुद्धले निसन्तान एक महिलाको उद्देश्यमा देशना गर्नुभएको गाथा हो। र यो गाथा घट्नु या चाहिँ गाथा उपदेश गर्नुभन्दा पनि अगाडि त्यो समयमा एक पुरुष जो चाहिँ आफ्नो एकलौटी आमालाई चाहिँ सेवा गरिरहेको अवस्था थियो। आमाले बुहारी चाहियो भनेर भनेको कारणले गर्दा त्यो पुरुषले श्रीमती विवाह गरेर ल्यायो, तर श्रीमती चाहिँ निसन्तान पर्यो। श्रीमती निसन्तान परेपछि आमाले फेरि अर्को विवाह गर्न सुल्झायो। त्यसपछि जेठी श्रीमतीले आफूलाई गाह्रो होला भनेर आफ्नै सल्लाहमा अर्को एकजना श्रीमती चाहिँ विवाह गर्यो र कान्छी श्रीमतीबाट प्राप्त हुने जुन सन्तानको कारणले गर्दा आफ्नो मान मर्यादामा अप्ठ्यारो पर्छ, आफूलाई सबैले हेप्नेछ भन्ने कुरा थाहा पाएर मनमा राखेर त्यो द्वेष भावना, ईर्ष्या भावनाले गर्दाखेरि कान्छी श्रीमतीको सबै सन्तानलाई चाहिँ हत्या गरेर, हैन, भ्रूण हत्या भनिन्छ, गर्भपतन गरेर चाहिँ उसले अकुशल कर्म कमाइरहेको थियो। जब यो कुरा कान्छी श्रीमतीलाई थाहा भयो, कान्छी श्रीमती त्यो विषको कारणले गर्दाखेरि, भ्रूण हत्या गर्नको लागि दिइएको औषधिको कारणले गर्दाखेरि आफू मृत्युको अवस्थामा पुग्नु पर्यो। एक त सन्तान पनि गुमाएको पीडा, अर्को मृत्यु पनि आफूले चाहिँ आफू मर्नु परेको कारणले गर्दाखेरि जेठी श्रीमती जसले आफैलाई लिएर आएको हो, त्यो जेठी श्रीमतीप्रति द्वेष राखेर, ईर्ष्या राखेर, यानि कि डाहा राखेर, बदलाको भावना राखेर यसले मेरो सन्तानहरू मारिदियो, यसले मेरो सन्तानहरू खाइदियो, मैले पनि यसको सन्तान मारिदिन पाए हुन्छ भनेर त्यसरी चाहिँ मृत्यु भएको थियो। त्यसरी मृत्यु भएर त्यो कान्छी श्रीमती त्यही घरमा बिरालो भएर जन्म लियो। यता कान्छी श्रीमतीको मृत्यु पश्चात पीडामा भएको श्रीमानले जेठी श्रीमतीको कारणले गर्दा आफूले कान्छी श्रीमती र बच्चाहरू गुमाउनु परेको थाहा पाएपछि जेठी श्रीमतीलाई पिट्न थाल्यो।
वेदनायुक्त हुने गरी पिटेर जेठी श्रीमतीको पनि त्यही नै मृत्यु भयो। मृत्यु भएर त्यही घरमा कुखुरा भएर जन्म लियो। है, दुवैमा एक हिसाबले एक आपसमा अकुशल कर्म गरेको छ। एकजना बदलाको भावनाले जन्म लिएको, अर्को चाहिँ अकुशल कर्म गरेको कारणले गर्दा जन्म लिएको। जब जब कुखुराले चाहिँ फुल पार्थ्यो, बिरालो आएर खाइदिने गर्थ्यो। किनकि मर्नुभन्दा अगाडि मैले पनि यसरी मारिदिन पाए हुन्थ्यो भनेर त्यसरी बदलाको भावनाले मरेको थियो। त्यस कारणले गर्दा बिरालोले आएर कुखुराको फुल खाइदिन्थ्यो। जुन जुन बेलामा कुखुराले फुल पार्थ्यो त्यसरी चाहिँ बिरालो आएर खाइदिँदा कुखुराको मनमा पनि अत्यन्तै रिस उठ्यो, द्वेष भावनाले ठाउँ ओगट्यो। यसले मेरो चाहिँ अहिले फुल खाइदिएको छ, मैले पनि यसको चाहिँ पछि गएर, अहिले त मैले केही गर्न सक्ने अवस्था छैन, पछि गएर म चाहिँ अर्को जुनीमा भए पनि यसलाई यसरी नै दुःख दिन पाऊँ, यसरी नै यसको बच्चालाई चाहिँ खाइदिन पाऊँ, बच्चालाई चाहिँ मारिदिन पाऊँ भनेर त्यसरी बदलाको भावना लिएर बसिरहेको थियो। त्यो जुनीमा उनीहरूको मृत्यु भयो। अब कुखुरा भएर जन्म लिएको त्यो जुन प्राणी अर्को जुनीमा चितुवा भएर जन्म लियो। र यता बिरालो जसले चाहिँ कुखुराको फुल खाइदिइरहेको थियो, त्यो बिरालो भएर जन्म लिएको प्राणी अर्को जन्ममा मृगनी भएर जन्म लियो। र जब जब मृगनीले बच्चा पाउँथ्यो त्यति त्यति बेलामा चितुवा आएर खाइदिन्थ्यो। जब जब मृगनीले चाहिँ बच्चा पाउने अवस्था थियो, बच्चा पाइसकेपछि चितुवाले आएर खाइदिने गर्थ्यो। यो घटना देखेर मृगनीलाई अत्यन्तै चाहिँ पीडा भयो बच्चा गुमाउनु पर्दाखेरि। र उसले के मनमा लियो त भन्दा, यो चितुवाले मेरो सबै बच्चा खाइदियो, पछि गएर मैले पनि यसको बच्चा खान पाऊँ भनेर त्यसरी उनीहरूको त्यो जुन बदलाको भावना, त्यो द्वेषको भावना, त्यो रिसको भावना कहिले पनि सिद्धिएन। एकले अर्कोलाई बदला लिने, एकले अर्कोलाई बदला लिने, अहिले नसके भने अर्को समयमा सक्ने अवस्था हुँदा, बलियो हुँदा मैले पनि यस्तो गर्न पाऊँ, अहिले म कमजोर हुँदा मलाई यसरी चाहिँ दुःख दिएको छ, म बलियो हुँदाखेरि मैले पनि दुःख दिन पाऊँ भनेर त्यसरी बदला लिँदै लिँदै जब मृगनीले सबै आफ्नो सन्तान गुमायो, सन्तान गुमाइसकेपछि त्यो जुनीमा उनीहरूको दुवैको मृत्यु भएर कहाँ पुग्यो त भन्दाखेरि भगवान बुद्धको समयमा पुग्यो। भगवान बुद्धको समयमा जो चाहिँ मृगिनी भएर जन्म लिएको थियो पहिला, ऊ चाहिँ यक्षणी भएर जन्म लियो। है, हामीहरूले अहिलेको भाषामा भन्दा राक्षसनी भनेर भन्छौँ, यक्षणी भनेर भएर जन्म लियो। र जो चाहिँ चितुवा थियो त्यो चाहिँ श्रावस्तीको एक घरमा कुलपुत्री भएर जन्म लियो। उनीहरूको बदला त सिद्धिएको छैन। उनीहरूलाई थाहा भए पनि नभए पनि पहिलादेखिको जुन संस्कारले गर्दाखेरि उनीहरूले एकले अर्कोलाई दुःख दिने, अर्कोले अर्कोलाई दुःख दिने त्यो बानी पर्दै आइरहेको थियो। त्यस कारणले गर्दाखेरि यक्षणीले जब जब त्यो कुलपुत्री जो चाहिँ विवाह भएर गयो, विवाह भए पश्चात जब बच्चा जन्माउने अवस्थामा त्यही रातमा आएर बच्चालाई खाइदिने गर्थ्यो। त्यसरी पहिलो बच्चालाई खाइदियो, दोस्रो बच्चालाई खाइदियो, तेस्रो बच्चालाई पनि खाइदिन्छ कि भन्ने मनमा डर भएर त्यो श्रावस्तीमा बसोबास गर्ने कुलपुत्रीले अब यहाँ बसेर भएन, हाम्रो बच्चा जहिले पनि गायब भइरहेको छ, पक्कै पनि कुनै राक्षसनीको कारणले गर्दाखेरि बच्चा गायब भइरहेको छ, कसैले खाइदियो होला भन्ने उनीहरूले सोचेर अब यहाँ चाहिँ बस्नु ठिक छैन। जब गर्भवती भइन्, जब बच्चा जन्माउने स्थिति आयो, त्यसपछि आफ्नो माइततर्फ गयो। माइततर्फ गइरहेको अवस्थामा श्रावस्तीको बीचमा एउटा पोखरी थियो। त्यो पोखरीमा उनीहरूले नुहाई धुवाई गरेर बच्चाले एक स्थानमा राखेर नुहाइरहेको अवस्था थियो। त्यही अवस्थामा यक्षणीले यिनीहरू त यहाँ छैन, कहाँ गयो भनेर खोज्दै खोज्दै आउँदाखेरि पोखरीमा नुहाइरहेको देख्यो। अनि उनीहरूले चाहिँ बच्चा त्यही नजिकै राखिरहेको देखेर ओहो बच्चा चाहिँ खान पाउने भयो भनेर दौडिँदै आइरहेको अवस्थामा यो दृश्य जुन कुलपुत्रीले देख्यो, ओ मेरो बच्चा खाइदिने यही यक्षिणी हुन सक्छ, यही डरलाग्दो भूत हुन सक्छ भन्ने डराएर हत्तनपत्त लुगाहरू लगाएर आफ्नो बच्चालाई च्यापेर श्रावस्तीको जुन जेतवन विहार छ त्यो टोलमा चाहिँ दौडेर जब विहार देख्यो, विहार देख्ने बित्तिकै भित्र छिरेर भगवान बुद्ध त्यति बेलामा समुदायलाई उपदेश गरिराख्नु भइरहेको थियो। त्यही उपदेश गरिरहेको अवस्थामा भगवान बुद्धको पाउमा चाहिँ बच्चालाई राखेर भगवान बुद्ध मेरो बच्चालाई बचाइदिनु पर्यो, मेरो बच्चालाई चाहिँ बचाइदिनु पर्यो, धेरै खतरा भयो भनेर त्यसरी चाहिँ रोई कराई भगवान बुद्ध कहाँ बिन्ती बिसायो। भगवान बुद्धले पनि एकछिन चुप लाग्नु, म चाहिँ यहाँ उपदेश गरिरहेको छु भनेर त्यसरी भनिरहँदाखेरि पनि त्यो डरले आत्तिएकी आमाले आफ्नो बच्चालाई बचाउनको लागि धेरै हार गुहार मागिरहेको थियो। यतापट्टि यक्षिणीले लखेट्दै आइरहेको थियो, तर बिहारभित्र प्रवेश गर्न सकिरहेको थिएन, किनकि बिहारमा त्यसरी अदृश्य प्राणीहरू यक्षिणीहरू प्रवेश गर्न सक्दैनन् अनुमति बिना। जब भगवान बुद्धले यक्षिणी बिहार बाहिर गेटमा चाहिँ खडा भइरहेको देख्दाखेरि आनन्द भन्तेलाई भनेर त्यो यक्षिणीलाई पनि भित्र ल्याउनु भनेर उहाँले चाहिँ भन्नुभयो। त्यसरी भन्दाखेरि डरले आत्तिएकी कुलपुत्री अत्यन्तै कराउन थाल्यो, यसैले नै मेरो बच्चा खाइदिएको हो, त्यस कारणले चाहिँ भित्र नल्याइदिनु, भित्र नल्याइदिनु भनेर भन्दा पनि तिमी नडराउनु, यो चाहिँ बिहार हो, केही पनि गर्न सक्दैन भनेर जब यक्षिणी अगाडि आइन् त्यसपछि दुवैलाई भगवान बुद्धले तिमीहरूको यो द्वेष, तिमीहरूको यो बदलाको भावना कहिले सिद्ध्याउने भनेर दुवैलाई प्रश्न गर्नुभयो। अब उनीहरूले त बुझेको छैन, उनीहरूमा पूर्व संस्कारको ज्ञान छैन, पहिला के भएको थियो भन्ने पनि ज्ञान छैन। नभएपछि भगवान बुद्धले यो कुरा, यो जुन एक अर्कालाई दुःख दिने, पीडा दिने जुन बानी छ यो अहिलेको होइन, पहिला पहिलादेखि चलिआएको तिमीहरूको एउटा संस्कार बनिसकेको छ। एकले अर्कोलाई दुःख दिने, अर्कोले अर्कोलाई दुःख दिने, एकले अर्कोलाई बदला लिने, अर्कोले अर्कोलाई बदला लिने, यो चाहिँ पहिलादेखि चलिआएको छ, कहिले सिद्ध्याउने तिमीहरूले भनेर त्यसरी चाहिँ दुवैजनालाई उपदेश गर्नुभयो। र उपदेशको क्रममा द्वेषले द्वेष कहिले पनि शान्त हुँदैन। आज यक्षिणीले बच्चा खाइदियो, यो द्वेषले, यो रिसले, यो डाहाले, यो बदलाको भावनाले यदि अर्को कुलपुत्रीको मृत्यु भयो र मैले पनि यसरी दुःख दिन सकौँ भनेर मृत्यु भयो भने कहिले पनि यो सिद्धिने छैन। अहिलेको अहिले नै तिमीहरूले बदलाको भावनालाई अन्त्य गरेर मैत्री भावना, मित्रता कायम गर्नु भनेर भगवान बुद्धले नहि वैरेन वैरानी सम्मन्तीद कुदाचनं अवैरेण च सम्मन्ति येस धम्मो सनन्तनो। यो चाहिँ अनन्त कालदेखि चल्दै आइरहेको यो द्वेष भावना, जसले कहिले पनि द्वेष शान्त भएन, कहिले पनि यो रिस रागहरू शान्त भएन, कहिले पनि बदलाको भावना अन्त्य भएन। त्यसैले यो अन्त्य गर्नु आवश्यक छ, किनकि पहिलादेखि चलिआएको धर्म भनेको नै द्वेषले द्वेष कहिले पनि शान्त हुँदैन। यो द्वेषलाई शान्त पार्नको लागि मनमा क्षमाशील हुनु आवश्यक छ। कसैले गल्ती गर्यो भने तापनि क्षमाशील हुनु आवश्यक छ, मित्र भाव राख्नु आवश्यक छ, मैत्री भावना राख्नु आवश्यक छ। जस्तो सुकै अवस्थामा पनि भगवान बुद्धले भन्नुभएको छ, आफ्नो शत्रु नै भए तापनि त्यो शत्रुको कल्याण होस्, प्रगति होस् भनेर मैत्री भावना राख्नु आवश्यक छ भन्ने कुरा भगवान बुद्धले यसरी ती दुईजनालाई बताउनु भएपछि तिनीहरूको द्वेष, तिनीहरूको बदलाको भावना, एकले अर्कोलाई दुःख दिने, पीडा दिने, खाइदिने, मारिदिने जुन भावना छ त्यो अन्त्य भएर गयो। र यो अवस्थामा भगवान बुद्धको उपदेशलाई राम्रोसँग मनन गर्ने हो भने द्वेषले द्वेष कहिले पनि शान्त नहुने, तर हामीमा यदि क्षमाशील भयो, मैत्री भाव कायम राख्यौँ भने अवश्य पनि यो द्वेष शान्त हुन सक्छ। त्यसकारण पनि भगवान बुद्धले आफ्ना शिष्यहरू, उपासक उपासिकालाई सदैव मैत्री भावना कायम राख्नको लागि उपदेश दिनुभएको छ। तपाईँले परित्राणहरू पढ्नुभयो भने सुरुका आह्वान सूत्रदेखि लिएर धेरैजसो सूत्रमा मैत्री कायम राख्नको लागि सिकाइएको छ। जस्तै हामीहरूले खन्द सूत्र हेर्न सक्छौँ, त्यहाँ जनावरहरूप्रति मैत्री राख्नुपर्छ भनेर सिकाइएको छ।
मोर सूत्रमा हेर्छौँ, त्यहाँ मयूरप्रति मैत्री राख्नुपर्छ भनेर सिकाइएको छ। मोर सूत्रमा आफ्ना प्रियजनप्रति पनि मैत्री राख्नुपर्छ भनेर सिकाइएको छ। त्यस्तै मैत्री सूत्र हामीहरूले पढ्दाखेरि त्यहाँ हरेक प्राणीहरूमा मैत्री राख्नुपर्छ भनिएको छ। अझ त्यति मात्र नभइकन मैत्री सूत्रमा तित्थङ चरङ निसिन्नो वा सयानो वा भनेर भन्नुभएको छ। हरेक अवस्थामा मैत्री राख्नु, तित्थङ उभिरहँदाखेरि पनि मैत्री राख्नु, चरङ हिँडिरहँदाखेरि यानि कि चङ्क्रमण गरिरहँदाखेरि पनि मैत्री राख्नु, निसिन्नो वा बसिरहँदाखेरि पनि मैत्री राख्नु, सयानो वा सुतिरहँदाखेरि पनि मैत्री राख्नु। अब मैत्री राख्ने कसरी त भन्दाखेरि अत्यन्तै साधारण छ। कुनै पनि प्राणी, या त्यो शत्रु होस्, मित्र होस्, जनावर होस्, प्राणी सबैमा चाहिँ उनीहरू सुखी हो भनेर मैत्री राख्न सक्छौँ। उनीहरूलाई चाहिँ सुखी होस्, निरोगी होस्, जुन हामीहरूले भन्टे गुरुमाले जुन आशीर्वाद दिन्छ, यो नै एउटा मैत्रीको उदाहरण हो है। सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भनेर जुन मैत्री राख्छौँ त्यो नै एउटा उदाहरण हो। र मुख्य गरेर हामीले बिर्सनु नहुने मैत्री सबभन्दा पहिला कसलाई राख्नुपर्छ त भन्दाखेरि आफूलाई राख्नुपर्छ। हामी सबै काम त गर्न तयार हुन्छौँ, सबै कामहरू गर्छौँ, धर्म कर्म पनि गर्छौँ, तर आफूलाई चाहिँ सम्झिन बिर्सिन्छौँ। धर्म कर्म गर्ने बेलामा पनि जब कसैलाई हामी दान दिन्छौँ, कसैलाई हामीहरू पुण्य कार्य गर्छौँ, कसैप्रति पुण्य कार्य गर्छौँ, पुण्य सञ्चय गर्छौँ, त्यति बेलामा हामीहरूले दिवंगत ज्ञाति बन्धुहरूलाई धेरै सम्झिन्छौँ। तर वास्तवमा उनीहरू सँगसँगै सम्झिनुपर्ने आफूलाई पनि हो। आफूले आफूलाई आशीर्वाद दिन सक्नुपर्छ, सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भनेर। जब हामीहरूले आफूले आफूलाई मैत्री कामना गर्छौँ, त्यसपछि मनमा रहेका विकारहरू केही न केही हट्छ भन्ने एउटा चाहिँ भावना उत्पन्न हुन्छ। त्यसपछि बिस्तारै अरूहरूलाई मैत्री कामना राख्नुपर्ने हुन्छ। प्रियजनलाई, प्रिय अप्रिय दुवैलाई र अप्रियलाई, यसरी चाहिँ पालै पालो मैत्री राख्नाले मनमा चाहिँ क्षमाशील, क्षमा गर्ने गुण उत्पन्न हुन्छ है। भगवान बुद्धको समयको एउटा घटना बताउने हो भने भगवान बुद्धको समयमा भिक्षु पूर्ण भन्ने तपाईहरुले सुन्नुभएको होला। भिक्षु पूर्ण भन्ने उहाँ एक समयमा सुनापरान्त भन्ने गाउँमा वर्षावास बसोबास गर्नुको लागि जानुहुने अवस्थामा भगवान बुद्ध कहाँ गएर भेट गर्न जानुभयो। भेट गर्न जानु भएर भगवान शास्ता, भगवान बुद्ध, म चाहिँ सुनापरान्त भन्ने अनकन्टार रहेको जुन गाउँ छ त्यहाँ चाहिँ म जान लागिरहेको छु। एउटा गाउँ जसको नाम सुनापरान्त हो, त्यहाँ चाहिँ जान लागिरहेको छु, मलाई आज्ञा दिनु, मलाई अनुमति दिनु भनेर दण्डवत गर्नुभयो। भगवान बुद्धले भन्नुभयो, हे भिक्षु पूर्ण, सुनापरान्त गाउँका व्यक्तिहरू अत्यन्तै चाहिँ क्रोधित छन्, द्वेषी स्वभावका छन् भन्ने सुनेको छु। तिमी त्यहाँ गएर टिक्न सक्ला र तिमी त्यहाँ गएर बस्न सक्ला र त्यहाँका व्यक्तिहरू अत्यन्तै चाहिँ द्वेषी छन्, क्रोधित स्वभावका छन् भनेर सुनेको छु। केही गरेर तिनीहरूले तिमीलाई चाहिँ गाली गर्यो भने तिमी के गर्छौ भनेर भगवान बुद्धले सोध्नुभयो। भगवान बुद्धले सोध्नु हुँदाखेरि भिक्षु पूर्णले के जवाब दिनुभयो त भन्दा, मैले यसरी सम्झिने छु, सुनापरान्तका मानिसहरू अत्यन्तै राम्रा छन्, उनीहरूले मलाई गाली गरे तर प्रहार गरेनन्, पिटेनन्। उसो भए तिमीलाई पिटी नै हाल्यो भने के गर्छौ त भन्दाखेरि सुनापरान्तका मानिसहरूप्रति अझै पनि म क्षमाशील मैत्री भावना राखेर उनीहरूप्रति सदैव सकारात्मक नै सोच राख्नेछु। उनीहरूले मलाई पिटे तापनि घाउ त बनाएनन् भनेर सोच्नेछु। त्यसो भए घाउ नै बनाइदियो भने के गर्छौ त भनेर भन्दा घाउ त बनाए तर हात खुट्टा त भाँचिदिएनन् भनेर सोच्नेछु। त्यसो भए हात खुट्टा नै भाँचिदियो भने के गर्छौ त भनेर भन्दा हात खुट्टा त भाँचिदिए तर मार्न त मारेनन् भनेर सोच्नेछु। त्यसो भए ठिक छ, त्यसो भए मारी नै हालिदियो, तिमीलाई चाहिँ मारिदियो भने के गर्छौ त भनेर भन्दा भगवान बुद्ध म तपाईँको उपदेशलाई चाहिँ स्मरण गर्नेछु। मरणानुस्मृति, एक दिन अवश्य हामी मर्नुपर्छ। यो दुःखदायी संसारमा को नै बाँच्न सक्छ र? एक न एक दिन हामी सबै मर्नु नै पर्ने हुन्छ। यो संसार दुःखमय छ। यो संसारको दुःखमयमा आफै जाने इच्छा हुँदाहुँदै पनि कोही मानिसहरू जान सकिरहेका हुँदैनन्।
यस्तो अवस्थामा सुनापरान्तका मानिसहरू अत्यन्तै दयालु छन्, जसले चाहिँ मेरो इच्छालाई पुरा गरिदियो भन्ने सोच्नेछु। एक दिन मर्नुपर्ने जुन इच्छा छ, एक दिन मर्नुपर्ने जुन बानी छ, यानि कि संस्कार छ, एक दिन मर्नुपर्ने जुन हामीहरूको सदैव रहिरहने, कसैले पनि टार्न नसकिने यो जुन नियम छ, यो नियममा चाहिँ हामी ढिलो चाँडो जो कोही पनि जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा मैले सुनापरान्तका मानिसहरूलाई अझै पनि उनीहरूप्रति चाहिँ सकारात्मक नै हुनेछु। मलाई चाहिँ उनीहरूले यो दुःखबाट चाँडै नै मुक्त गराइदियो भनेर सोच्नेछु भनेर भगवान बुद्धलाई भिक्षु पूर्णले यसरी जवाब दिइसकेपछि पूर्णको त्यो क्षमाशील सकारात्मक सोचको कारणले गर्दा भगवान बुद्धले साधुकार दिनुभयो। हामीहरूमा पनि उहाँले चाहिँ भगवान बुद्धले पटक पटक उपदेश गर्नु हुँदाखेरि यो पूर्ण भिक्षु पूर्णको उदाहरण चाहिँ समय समयमा दिनुहुन्छ। किन त भन्दाखेरि हे भिक्षुहरू, भिक्षु पूर्ण जस्तो हुन सक्नुपर्छ, भिक्षु पूर्ण जस्तो क्षमाशील हुन सक्नुपर्छ, भिक्षु पूर्ण जस्तो सकारात्मक सोच राख्ने हुनुपर्छ। हामी कोहीप्रति पनि द्वेष राख्नु हुँदैन, बदलाको भावना राख्नु हुँदैन, ईर्ष्याको भावना राख्नु हुँदैन, रिस राख्नु हुँदैन भनेर यसरी भगवान बुद्धले उपदेश गरिराख्नु भइरहेको छ। यो कुरालाई विशेष मनन गर्दै हामीहरूले जुन यो संसारमा मनुष्य भएर जन्म लिइसकेपछि विभिन्न प्रकारका घटनाहरू जीवनमा घटिरहेको अवस्थामा कहिले रिस उत्पन्न हुन सक्छ, कहिले ईर्ष्याहरू उत्पन्न हुन सक्छ। यस्तो अवस्थामा पनि यो नकारात्मक हो, मनको मैल हो भन्ने कुरालाई बुझेर मैत्री भावनालाई वृद्धि गर्दै लान सकोस्। तपाईँहरू सम्पूर्णमा तपाईँहरूको मनमा चाहिँ यो लोभ द्वेष मोह हटेर जान सकोस्। मनमा मैत्री, करुणा, मुदिता, उपेक्षा रूपी ब्रह्म विहारले वास गर्न सकोस् र भगवान बुद्धले आज्ञा गर्नुभएको निर्वाण सम्पत्ति साक्षात्कार गर्नको लागि यो पुण्य जन्म जन्मान्तरसम्म हेतु बन्न सकोस् भन्ने कामना गर्दै आजको यो धर्मदेशना यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलम्।